अस्ट्रेलियामा आइसकेपछि काम दह्रो गरिन्छ, पढिन्छ पनि र पैसा पनि कमाइन्छ। पैसा कमाइसकेपछि, काम गरिसकेपछि, यहाँ आइसकेपछि, फरेन रेजिडेन्ट भइसकेपछि यहाँ आएर हामीले यहाँको चाहिँ वर्षेनी के नै गर्नुपर्ने रहेछ त भन्दा ट्याक्स रिटर्न पनि गर्नै पर्ने रहेछ। र ट्याक्स रिटर्न गर्दिनँ भनेर नपाइने, कमाएकै छैन भने पनि गर्नुपर्ने जस्तो रहेछ होइन। अब ट्याक्स रिटर्न चाहिँ आफै गर्न सकिन्छ सकिँदैन, यो के हो, अरू कसैसँग एजेन्टबाट गर्ने कि आफै गर्ने, अनि के कस्तो हुन्छ भन्ने बारेमा चाहिँ आज हामी कुरा गर्छौँ। र हामी अस्ट्रेलिया आइसकेपछि चाहिँ म र सोन्साको चाहिँ लगभग विगत हुन्छ नि कति 5-6 वर्ष भयो हामी आएको, ट्याक्स रिटर्न चाहिँ मैले आफै सुरुमा आफै गर्न सुरु गरेर र अहिले चाहिँ आफै नै गर्दै आइरहेको छु। र अरू साथीभाइ सर्कलमा पनि कसरी गर्न मिल्छ भनेर इन्फर्मेसन सेयर गर्छु, किन भन्दा त्यति गाह्रो केही पनि छैन र पैसा सेभ गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूमाझ पनि सेयर गर्न गइरहेको छु। यो भिडियो चाहिँ मैले पहिले बनाउनु पर्ने थियो होला, ट्याक्स रिटर्नको कुरा पहिला पहिला मैले बनाइनँ, तर अहिले चाहिँ अलिकति ट्याक्स रिटर्न गर्ने बेला भएको भएर चाहिँ अलिक सान्दर्भिक हुन्छ जस्तो पनि लाग्यो। र अस्ट्रेलियामा आइसकेपछि चाहिँ यो ट्याक्स रिटर्न भनेको के हो भन्दाखेरि चाहिँ हामी फरेन स्टुडेन्ट, इन्टरनेसनल स्टुडेन्ट भए पनि यहाँ चाहिँ foreign resident for tax purpose भन्छ, Australian resident for tax purpose भनिसकेपछि चाहिँ हामीले ट्याक्स तिर्नै पर्छ काम गरिसकेपछि, र वर्षेनी चाहिँ अथवा काम गरेन भने पनि ट्याक्स रिटर्न चाहिँ गर्नुपर्छ। अनि ट्याक्स रिटर्न चाहिँ भनेको कस्तो भन्दा हामीले कमाएको पैसा चाहिँ गभर्मेन्टमा चाहिँ त्यो ट्याक्स लज गर्नुपर्ने हुन्छ, जस्तो के कति कमाएँ, यस्तो यस्तो ठिक छ छैन भनेर। अनि जस्तो यदि हामीले बढी ट्याक्स तिरेको रहेछौँ, हाम्रो इम्प्लोयरले को थ्रुबाट अटोमेटिकली पैसा काट्दा चाहिँ बढी तिरेको रहेछ भन्यो भने चाहिँ फिर्ता आउँछ भन्यो भने, यदि हामीले कम तिरेको रहेछ भन्यो भने चाहिँ उल्टा हामीले पे गर्नुपर्ने हुन्छ। यो चाहिँ हरेक वर्ष गर्नुपर्ने हुन्छ होइन। अब यो कसरी गर्न सकिन्छ भन्दाखेरि आफै पनि गर्न सकियो, आफै अनलाइनबाट गर्न मिल्छ सजिलै घरमा बसेपछि भने, एजेन्टकोमा गएर पनि गर्न मिल्छ। एजेन्टकोबाट गर्नु पऱ्यो भने आफूलाई त्यति स्ट्रेस भएन, जस्तो एजेन्टलाई अलिकति फिस दिएपछि एउटा कन्ट्र्याक्ट साइन गरिसकेपछि चाहिँ त्यो सजिलै गर्न मिल्यो भने घरबाट पनि आफैले चाहिँ आफ्नो आफ्नो जिम्मा आफै लिने कुरा भयो। अब म आफैले कसरी गर्न सकिन्छ भनेर चाहिँ यहाँ कुरा गर्छु, बाँकी जिम्मा तपाईँको होइन। अब आफैले गर्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि युजली चाहिँ जुलाई 1 भनेको यहाँको फाइनेन्सियल इयर जस्तो आर्थिक वर्ष चाहिँ जुन 30मा एन्ड हुन्छ भने जुलाई 1बाट चाहिँ नयाँ फाइनेन्सियल इयर सुरु हुन्छ र जुलाई 1 पछि चाहिँ ट्याक्स रिटर्न गर्न मिल्छ। युजली चाहिँ आजकल चाहिँ युजली सबै इम्प्लोयरहरू, सबै त्यो हाम्रो काम दिने, हामीलाई काम गर्ने ठाउँहरूले चाहिँ उनीहरूले अटोमेटिकली चाहिँ इन्फर्मेसनहरू यो माइगभ भनेको, सरी एटिओ अस्ट्रेलियन ट्याक्सेसन अफिस जुन चाहिँ माइगभ भनेर चाहिँ यहाँको सिस्टम छ जुन लगइन गर्नको लागि, त्यो अन्तर्गत एटिओदेखि थुप्रै त्यो हुन्छ नि सब विङहरू छ, त्यसमा चाहिँ डाटाहरू पठाइरहेको हुन्छ। र यदि बाइचान्स पठाएको छैन भने पनि यो केही समय हुन्छ, जुलाईको बिच अन्तिमतिरसम्म चाहिँ उनीहरूले इन्फर्मेसन चाहिँ माथि गभर्मेन्टलाई पठाउनको लागि होइन। त्यही भएर जुलाई 1मै सबै कुरा आत्तिएर चाहिँ ट्याक्स रिटर्न गरिराख्नु पर्दैन। जुलाईको अन्तिमतिर अथवा तपाईँको सबै इन्फर्मेसन रेडी भइसकेपछि चाहिँ ट्याक्स रिटर्न लज गर्दा राम्रो हुन्छ भनेर चाहिँ एटिओले रिकमेन्ड गर्छ होइन। अब जस्तो कुनै कुनै इम्प्लोयरहरूले चाहिँ उनीहरूले आफै सबै कुराहरू जस्तो अहिलेको जमानामा चाहिँ सबै कुराहरू प्रिफिल्ड हुन्छ। एटिएको मैले अहिले देखाउँछु तपाईँलाई, त्यहाँ लगइन गरिसकेपछि चाहिँ तपाईँ सरप्राइज हुन सक्नुहुन्छ। अथवा यो चाहिँ ट्याक्स रिटर्न गर्दा मात्र होइन, अरू टाइममा पनि हामीले के गर्न मिल्छ भन्दा लगइन एटिओको साइटमा लगइन गरेर चाहिँ तपाईँको ट्याक्सहरू चाहिँ सुपरहरू तपाईँको चाहिँ इम्प्लोयरले पे गरिरहेको छ छैन, के कस्तो भइरहेछ भनेर ट्र्याक पनि गर्न मिल्छ, त्यो पनि गर्नु होला होइन। अब पहिलो कुरो भनेको चाहिँ हामीले माइगभ अकाउन्ट छ छैन भन्यो भने चाहिँ तपाईँले माइगभ अकाउन्ट बनाउनु पर्यो। एकदम सजिलो छ। सुरुमा भेरिफाई गर्न अलिकति लेन्दी प्रोसेस हुनसक्छ, तर त्यो एकदम त्यस्तो गाह्रो हुन्छ जस्तो लाग्दैन। यसको बारेमा चाहिँ थुप्रै भिडियोहरू छन् युट्युबमा, एक्चुली माइगभ अकाउन्ट कसरी बनाउने भनेर हेर्नु होला। आज चाहिँ म यसमा भिडियोमा माइगभ अकाउन्ट कसरी बनाउने भन्ने कुरा गर्दिनँ। तपाईँले एकचोटि चाहिँ माइगभ अकाउन्ट बनाइसकेपछि चाहिँ यहाँबाट कन्टिन्यू गरौँ होइन। माइगभ अकाउन्ट बनाइसकेपछि चाहिँ र तपाईँले चाहिँ त्यहाँ एउटा लिङ्क सर्भिसेस भन्ने हुन्छ, एटिओ चाहिँ लिङ्क गर्न मिल्यो होइन। अनि एटिओ चाहिँ लिङ्क गरिसकेपछि ato.gov.au मा गए पनि भयो, माइगभकै थ्रुबाट एटिओको वेबसाइटमा गए पनि भयो। र त्यहाँ गइसकेपछि चाहिँ हामीले के गर्न मिल्छ त भन्दा ट्याक्स रिटर्न गर्न मिल्छ अनलाइन आफैले है त। म तपाईँलाई चाहिँ अब कम्प्युटरको स्क्रिनतर्फ लान चाहेँ। म स्क्रिन रेकर्ड गर्छु, रेकर्ड।
जस्तो मैले चाहिँ अहिले एउटा सिमुलेसन टुलबाट गरेर देखाउँछु, तर प्रोसेस एक्ज्याक्ट सेम हुनेछ। जस्तो म तपाईँले एटिओको वेबसाइटमा जस्तो यसमा चाहिँ अकाउन्ट क्रिएट गरेर साइन इन गरिसकेपछि चाहिँ तपाईँले एटिओको वेबसाइट लगइन गरेपछि यस्तो प्लेटफर्म देख्नुहुन्छ हैन। यो चाहिँ एटिओको होम पेज भयो। यसमा चाहिँ थुप्रै कुराहरू छ र एकदम सिम्पल पनि छ, आफै बुझिन्छ पनि, आफै ब्राउज गरेर हेऱ्यो भने। जस्तो होममा चाहिँ यहाँ चाहिँ जस्तो इन्कम ट्याक्स is हुन्छ नि, अब लज गर्नको लागि रेडी छ भनेर देखाएको हुन्छ भने तपाईँले चाहिँ आफ्नो इन्कम स्टेटमेन्टहरू अनि तपाईँले आफ्नो डिटेल्सहरू सेभ गर्न मिल्छ भने जस्तो इम्प्लोइमेन्टको चाहिँ इम्प्लोइमेन्टको डिटेल्सहरू के कस्तो छ यताउति कुराहरू पनि हेर्न मिल्छ। जस्तो कहाँ काम गरेको पहिला हिस्ट्रीहरू अनि आफ्नो पर्सनल डिटेल्सहरू पनि अपडेट गर्न मिल्छ यसबाट होइन। अब यो चाहिँ अप टु डेट हुनुपर्छ, जस्तो आफ्नो पर्सनल इन्फर्मेसन, टिएफएन नम्बरहरू सबै कुराहरू चाहिँ एकचोटि यो मजाले ब्राउज गर्नु पर्यो होइन। जस्तो माइगभको यो एटिओको पोर्टलमा चाहिँ सबै कुरा छ छैन भनेर। अब सबै कुरा ठिक छ भन्यो भने हामी अगाडि बढौँ। अगाडि बढ्नको लागि चाहिँ यहाँ तपाईँले युजली यो सेक्सनमा चाहिँ ट्याक्स रिटर्नको चाहिँ यो इयरको लागि चाहिँ लज गर्ने अप्सन पाउनुहुन्छ भने, अथवा जस्तो यहाँ गएर अथवा म्यानेज ट्याक्स रिटर्न्समा जानुभयो भने पनि त्यो हिस्ट्री भयो, यहाँबाट चाहिँ गर्न मिल्छ है। जस्तै ड्यु छ, अब यहाँबाट रिज्युम गर्न मिल्यो। म चाहिँ यताबाट जान्छु, होम पेजबाटै गर्छु। अब जस्तो प्रिपेयर भन्ने छ यहाँ क्लिक गरौँ, यहाँ चाहिँ अथवा लज यस्तो यस्तो केही अप्सन हुन्छ, तपाईँले यहाँ क्लिक गर्नु होला। अनि जस्तो इयर फाइनेन्सियल इयरको लागि देख्छ, अनि म रिस्टार्ट गर्छु। मैले यसमा अघि ट्राई गरिरहेको थिएँ होइन। अब जस्तो सुरुमा स्टार्ट गरिसकेपछि तपाईँलाई यस्तो पर्सनल डिटेल यस्तो चाहिँ लगभग चारवटा सर्ट स्टेपहरू हुन्छ। यसमा चाहिँ यो अलिकति मजाले पढ्नु होला, जसमा यसमा चाहिँ तपाईँले आफ्नो इमेल एड्रेसहरू ठिक छ छैन भन्यो भने चाहिँ अपडेट गर्न मिल्यो। अनि रेजिडेन्सियल एड्रेस अनि पोस्टल एड्रेस तपाईँको ठेगाना होइन, त्यो अपडेट गर्नु होला। त्यसपछि चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन भनेको तपाईँको ब्याङ्कको डिटेल्स भनेको जहाँ चाहिँ ट्याक्स रिटर्न तपाईँले गभर्मेन्टले यदि पैसा ट्याक्स बढी तिर्नुभएको छ भने रिटर्न आउँदाखेरि आउने ब्याङ्कको डिटेल्स चाहिँ यहाँ दिनु होला, बिएसपी र अकाउन्ट नम्बर अनि अकाउन्ट नेम होइन। अनि यो गरेर नेक्स्ट गरौँ। अब यसमा चाहिँ अब अलिकति ध्यान दिनुपर्ने कुराहरू यो अहिलेको लागि were you an Australian resident for tax purposes यो टाइममा भन्दाखेरि हामीले टिएफएन डिक्लेरेसन फर्म भन्ने भर्छौँ, त्यसमा पनि हामीले यस गरेको हुन्छौँ र यस हो स्टुडेन्टको केसमा अस्ट्रेलियन रेजिडेन्ट फर ट्याक्स पर्पोजेसको रूपमा गनिन्छ। र यदि तपाईँलाई थप जानकारी चाहियो भने चाहिँ यसमा हेल्प बटनमा थिच्नुभयो भने मजाले थप जानकारी मिल्छ। अनि स्पाउस तपाईँको पार्टनर हुनुहुन्थ्यो यो फाइनेन्सियल इयरमा भन्यो भने चाहिँ यस गर्नु होला, नभए नो गर्नु होला। म यसले यस गरेर अगाडि बढ्छु। अनि यो सेक्सनमा याद गर्नुपर्ने के छ भन्दा अब जस्तो हामीले स्यालेरी पाएको छौँ, त्यही भएर यो सेक्सन पहिला तपाईँको इम्प्लोयरले पठाएको इन्फर्मेसनको आधारमा यो अटोमेटिकली सेलेक्ट पनि हुनसक्छ, छैन भने पनि तपाईँले यहाँबाट आफूलाई कुन कुन बाहेक पर्छ त्यो कुराहरू चाहिँ सेलेक्ट गर्नु होला। जस्तो यो लगइन गरिसकेपछि यहाँ कति कुराहरू चाहिँ प्रिफिल्ड आउँछ, जस्तो तपाईँको डिटेल्सहरू त्यो चाहिँ हामीले भेरिफाई गर्नुपर्ने हुन्छ होइन। अनि त्यस्तै गरेर अरू भनेको तपाईँले ब्याङ्कबाट केही इन्ट्रेस्टहरू पाउनुभएको छ भने यो टिक गर्दा भयो। अनि त्यस्तै गरेर तपाईँ क्लेम गर्न वर्क रिलेटेड एक्सपेन्सेसहरू छ भने यहाँबाट क्लेम गर्न मिल्छ, जस्तो यो टिक गर्नु होला। अनि अहिले एकछिनमा हामी क्लेम गर्छौँ। अनि त्यसपछि यो भयो, यो कुराहरू चाहिँ ध्यान दिनु पऱ्यो होइन, यो मजाले हेर्नु होला। अनि यहाँ यो लिङ्कहरूमा चाहिँ यसको बारेमा चाहिँ डिटेल्समा छ। अनि नेक्स्टमा जाउँ। अब यसमा चाहिँ जस्तो यो इन्फर्मेसन चाहिँ प्रिफिल्ड देखाइरहेको छ भनेको एटिओसँग भएको इन्फर्मेसनको आधारमा चाहिँ यहाँ आफै मैले केही नराखिकन यो इन्फर्मेसन आइरहेको छ। तपाईँकोमा पनि यस्तै हुनसक्छ, भयो भने धेरै सजिलो भयो। तर तपाईँलाई चाहिँ इम्प्लोयरले युजली एउटा लास्ट पे स्लिप अथवा तपाईँको एउटा यस्तो ट्याक्स रिटर्नको लागि भनेर एउटा कन्फर्मेसन लेटर दियो भने त्यसमा चाहिँ डिटेल्सहरू हुन्छ, अथवा पे स्लिपमा पनि त्यो फाइनेन्सियल इयरमा चाहिँ कति भयो भनेर त्यसबाट पनि आइडिया पाउन सकिन्छ। जस्तो यसमा चाहिँ एड एडिट गर्न मिल्यो। जस्तो त्यसमा चाहिँ तपाईँको यो इन्कम चाहिँ ठिक छ छैन, यो हो होइन भनेर चाहिँ मैले चाहिँ यस गर्छु। अब यो इन्कमहरू चाहिँ जब तपाईँले चेन्ज गर्न मिल्यो, म चाहिँ यतिकै नै छोड्छु होइन। अनि जस्तो यो कुराहरू थप कुराहरू चाहिँ यहाँ तपाईँले हेर्नु होला, तब केही कुराहरू छ भन्यो भने त्यो आफैले अपडेट गर्न मिल्यो। अब जस्तो अर्को पनि जब थियो अथवा यहाँ छैन भने चाहिँ तपाईँले यसरी आफैले म्यानुअली एड पनि गर्न मिल्यो होइन। जस्तो कुनैले जब गर्नुभएको थियो र ब्याङ्क इन्फर्मेसन केही आएको छैन भन्यो भने यो भयो जस्तो जबको कुरा। अनि ब्याङ्क इन्ट्रेस्टको कुरा, यो चाहिँ कुनै कुनै ब्याङ्कबाट टिएफएन लिङ्क छ भने नि अटोमेटिकली पनि हुन्छ, छैन भने आफै तपाईँले म्यानुअली गर्न मिल्यो। इन्ट्रेस्ट भनेको तपाईँले ब्याज पाउनु भएको छ भने। डिडक्सनको कुरा गरौँ। डिडक्सन भनेको चाहिँ वर्क रिलेटेड एक्सपेन्सेसहरू होइन, भनेको तपाईँले जुत्ता सुत्ता किन्नु होला, लुगाहरू किन्नु होला अथवा कामको लागि भनेर हुन्छ नि, एनिथिङ रिलेटेड यहाँबाट चाहिँ एड गर्न मिल्यो। यहाँ डिफ्रेन्ट सेक्सनहरू छ, work related, travel, laundry, self education, तपाईँले ट्रेनिङहरू केही गर्नुभएको छ, सर्टिफिकेसनहरू भयो भने जस्तो आरएसए कोर्सहरू के के हुन्छ, जस्तो तपाईँ युनियन मेम्बर हुनुहुन्छ भन्यो भने युनियनको कुराहरू पनि, जस्तो अदर वर्क रिलेटेड भनेर यहाँबाट चाहिँ तपाईँले डिस्क्रिप्सन दिने अनि अमाउन्ट यहाँ टक्कै राख्ने। म चाहिँ जस्तो युनियन फिज भनेर 700 राखिदिएँ होइन। त्यस्तै गरेर अरू कुराहरू जस्तो तपाईँको चाहिँ लुगा सुगाको कुराहरू पनि राख्न मिल्यो यसरी नै होइन। यो कुरा झुकियो भने गुगललाई सोध्ने अथवा यहाँ हेल्प हुन्छ, अनलाइन च्याटको सुविधा पनि हुन्छ। अनि त्यसपछि सेभ एन्ड कन्टिन्यू गरौँ। अब स्पाउस डिटेल्स, अघि मैले स्पाउसमा छ भनेर राखेको थिएँ भने अब स्पाउसको डिटेल्सहरू दिउँ होइन। अनि त्यस्तै गरेर यो कुराहरू राखौँ, यस। अनि कति थियो इन्कम त्यो पनि यहाँ राखौँ, ट्याक्स कति तिरेको थियो, यो चाहिँ बिफोर ट्याक्स, ट्याक्स काट्नुभन्दा पहिला टोटल हुन्छ नि ग्रस इन्कम। अनि यो कुराहरू चाहिँ आफैले हेर्दै गर्नु होला होइन। अनि म सेभ एन्ड कन्टिन्यू गर्छु, फ्यामिली नेम। अब त्यसपछि मैले यो इन्फर्मेसनहरू चाहिँ त्यति डिटेल वान बाई वान गएन, जुन इम्पोर्टेन्ट कुराहरू छ त्यो गर्छु होइन। इन्कम टेस्ट भन्ने कुराहरू चाहिँ अब I haven't use it, तर तपाईँकोसँग सान्दर्भिक हुन्छ भने नि हेर्नु होला। मेन हामीले ध्यान दिनुपर्ने भनेको Medicare and private health insurance यो सेक्सन भयो होइन। अब हामी स्टुडेन्ट भिजामा चाहिँ लगभग हामी मेडिकेयर इलिजिबल हुँदैनौँ, त्यही भएर चाहिँ हामीले मेडिकेयर लेभी भन्ने हुन्छ त्यो चाहिँ तिर्नु पर्दैन है। यो ध्यान दिनुपर्ने कुरा। यो तपाईँले गर्नु भएन भने चाहिँ मेडिकेयर लेभी सरचार्ज भन्ने चार्ज काट्न सक्छ, त्यो भनेको एक्स्ट्रा ट्याक्स तपाईँले तिर्नुपर्ने हुनसक्छ होइन। जस्तो यसमा यो कुराहरू भयो, जस्तो डिपेन्डेन्ट कोही छैन केही छैन भन्ने कुराहरू भयो। अब यो ध्यान दिनुपर्ने मेडिकेयर लेभी एक्जेम्सन भनेको हामी स्टुडेन्टमा चाहिँ हामी यो कुनै क्याटेगोरीमा छौँ भन्यो भने चाहिँ मेडिकेयर लेभी एक्जेम्सनको लागि इलिजिबल छौँ भन्छ, भनेको चाहिँ मेडिकेयर लेभी तिरिराख्नु पर्दैन। जस्तो category 2 foreign residents can not entitle to Medicare benefit चाहिँ तपाईँहरूले यो सेक्सनहरू पनि हेर्नु होला। हामी चाहिँ मेडिकेयर बेनिफिटको, तपाईँसँग मेडिकेयर छ छैन त्यो आफूलाई थाहा हुन्छ नि त, छैन भन्यो भने चाहिँ नो गर्ने, सरी यस गर्ने, यो क्याटेगोरीमा छ भने होइन, अनि यस गर्ने। अनि मेडिकेयर लेभी एक्जेम्सन हुनको लागि चाहिँ आइदर अफ यो 3 क्याटेगोरीमा हुनु पर्यो। हामी हुन्छौँ किनभने हामीसँग मेडिकेयर हुँदैन, यस गरौँ। र फुल हो कि हाफ डिडक्सन भन्ने कुरा हुन्छ। फुल हामी चाहिँ कति नै नहुने भएर चाहिँ नम्बर अफ डेज चाहिँ 365 लेखौँ है त। यहाँ 365, अब हाफ भएको भए चाहिँ हामी त डेज लेख्थ्यौँ भने यहाँ चाहिँ 0 भयो होइन। फुल 365 डेज नै हामी मेडिकेयर लेभी तिर्नु पर्दैन। अनि where you are temporary resident for Medicare purposes and have a Medicare entitlement statement from Services Australia भनेको छ। अब यस गर्नुपर्छ, तर योभन्दा पहिला तपाईँले के गर्नु पर्यो भन्दा मेडिकेयर इन्टाइटल स्टेटमेन्ट भन्ने चाहिँ तपाईँले अब्टेन गरेको हुनुपर्छ। यो चाहिँ गर्न आवश्यक छ है। यो ट्याक्स रिटर्न गर्नुभन्दा पहिला चाहिँ तपाईँले मेडिकेयर इन्टाइटल स्टेटमेन्ट कसरी गर्ने भन्दा तपाईँले गुगलमा MES भनेर सर्च गर्नुभयो भने यो मेडिकेयर इन्टाइटल सर्भिसेस अस्ट्रेलियाको पेज आउँछ र what it is भनेर भन्दाखेरि चाहिँ यो चाहिँ हामीले मेडिकेयर इलिजिबल छैनौँ, त्यही भएर चाहिँ मेडिकेयर लेभी तिरिराख्नु पर्दैन भन्नु कन्फर्मेसनको लागि हो। कसरी गर्ने भन्दा अनलाइनबाटै गर्नु मिल्छ, अथवा फर्म डाउनलोड गरेर चाहिँ इमेल गऱ्यो भने अथवा माइगभबाट अपलोड गर्नु पनि मिल्छ यो सेक्सनमा। यसको लागि चाहिँ कसरी गर्ने भन्दा के के इन्फर्मेसन चाहिन्छ भनेर चाहिँ मैले यहाँ आफ्नो गर्दाखेरिको मैले हरेक वर्ष गर्नुपर्छ है। यो चाहिँ तपाईँले यसमा गइसकेपछि माइगभबाट साइन इन गरेर चाहिँ तपाईँले एप्लाई फर एमइएस गर्ने, एप्लाई फर एमइएस गरेर फाइनेन्सियल इयर अहिलेको लागि चुज गर्ने र पासपोर्ट अथवा इमी कार्डबाट चुज गर्न मिल्छ। पासपोर्ट नम्बर राख्ने, पासपोर्ट नम्बर राखेर चाहिँ आफ्नो इन्फर्मेसन जस्तो पासपोर्ट, कन्ट्री अनि आफ्नो फ्यामिली नेम, जेन्डर होइन, अनि डेट अफ बर्थहरू राखेर चाहिँ सबमिट गर्ने। र सबमिट गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि अनि contact details, phone number, email address र एड्रेस होइन, तपाईँको घरको एड्रेस दिने। अनि जस्तो तपाईँलाई चाहिँ यो आउटकम चाहिँ तपाईँले इमेल अनलाइन नै अब्टेन गर्छस् कि घरमा पठाउने भन्ने अप्सन हुन्छ, जस्तो हुलाकबाट आउने भन्ने, अनलाइन गर्दा पनि भयो, घरमा आउने गर्दा पनि भयो। र यो अब्टेन गरिसकेपछि बल्ल चाहिँ तपाईँले यहाँ कन्टिन्यू गर्न मिल्यो होइन। यो गर्नु होला, किन भन्दा मेडिकेयर इन्टाइटलमेन्ट स्टेटमेन्ट आउन चाहिँ अप टु 8 विक्स भनेको छ र यो बिजी टाइममा चाहिँ अलिक धेरै टाइम लाग्नु पनि सक्छ होइन। अनि त्यसपछि you may have to pay अब त वेरी वेन जस्तो हामीसँग प्राइभेट हेल्थ इन्सुरेन्स त हुन्छ, तर हामीले हाम्रो प्राइभेट ऊ चाहिँ यो यसमा यो यसको लागि चाहिँ इलिजिबल हुँदैन भन्ने कुरा छ। जस्तो यो ओपन गरेर हेर्दाखेरि जस्तो यसमा चाहिँ थप जानकारीहरू छ होइन। अहिलेको लागि चाहिँ म नो गरेँ, जस्तो तपाईँको कन्डिसन के छ त्यो हेरेर चाहिँ यो चुज गर्नु होला होइन। अनि त्यस्तै गरेर प्राइभेट हेल्थ इन्सुरेन्स भन्ने छ। हाम्रो प्राइभेट हेल्थ इन्सुरेन्स चाहिँ तपाईँको यो सेक्सनमा जाउँ। प्राइभेट हेल्थ इन्सुरेन्स चाहिँ तपाईँको हाम्रो चाहिँ यसमा खासै म्याटर गर्दैन। जस्तै ओएसएचसीको कुरा यहाँ यसमा छ। यसमा के गर्ने भनेको छ, तपाईँले चाहिँ नो गर्नु होला, where you and you covered by appropriate level of patient health cover भनेको छ र not show any private health insurance policies भनेको छ होइन। जस्तो यो इन्फर्मेसनकै आधारमा चाहिँ हामीले के गर्छौँ त भन्दा यहाँ नो गऱ्यौँ र यो चाहिँ मैले यो अटोमेटिक यो जस्ट फर this म चाहिँ हामीले यसमा यो प्राइभेट हेल्थ इन्सुरेन्सको डिटेलहरू दिइराख्नु परेन है। अनि यो पेज चाहिँ अलिकति याद गर्नु पऱ्यो, जस्तो मेडिकेयर एन्ड प्राइभेट हेल्थ इन्सुरेन्सको कुराहरू हामी 365 डेज नै एक्जेम्सनको लागि इलिजिबल छौँ। अनि हामीले एमइएस स्टेटमेन्ट चाहिँ अब्टेन गर्नुपर्छ है। अनि सेभ एन्ड कन्टिन्यू गरेर चाहिँ एकचोटि यसरी टक्क सरर रिभ्यू गरौँ, सब ठिक छ छैन भन्ने कुराहरू। छैन भन्यो भने चाहिँ यहाँबाट चाहिँ जस्तो आफै बना गरेको भन्ने छ, यस गरौँ, प्रिपेयर्ड माइसेल्फ। यदि यो अन्तिम हो भने नो गरौँ होइन। भनेको अर्को वर्ष तपाईँ अब 1-2 महिनामा नेपाल फर्किनु हुँदैछ भन्यो भने चाहिँ यो अर्कोचोटि गर्नु परेन नि त, अथवा नपर्ने पर्न पनि सक्छ यो इयरमा काम गर्नुभएको छ भने यस सर आम अनस्योर गरिदिउँ। अनि ट्याक्स एस्टिमेट यसले चाहिँ लगभग कति फिर्ता आउँछ भनेर चाहिँ एस्टिमेसन है, त्यसको क्यानट बी the नहुन पनि सक्छ हुन पनि सक्छ, लगभग चाहिँ उस्तै उस्तै रेन्जमा आउँछ। जस्तो ट्याक्स रिफन्ड अफ $306 देखाएको छ, तर किन भन्दाखेरि यसमा चाहिँ इन्कम एकदम यो धेरै देखाएको भएर होइन। जस्तो मानिलिउँ मैले यसलाई अलिकति एडिट गर्छु, मैले 45,000 गरेँ र ट्याक्स चाहिँ 6,000 तिरेको छु भनेर गरौँ। गर्दाखेरि चाहिँ 1,400। अब यो तपाईँले आफैले पनि हेर्न मिल्यो होइन। अनि यो गरिसकेपछि यो सबै डिटेल्सहरू ठिक छ भन्यो भने झ्याप्प लज बटन थिचिदिनुहोस् र यसरी कन्फर्मेसन आउँछ र अब 2 विक्समा प्रोसेस हुन्छ भनेको छ। अनि यदि कुनै मिस्टेक गर्नुभएको छ भने तपाईँले फेरि के गर्न मिल्छ, अनलाइन अमेन्ड भनेको अपडेट गर्न मिल्छ है। अनि यो स्क्रिनसट लिएर राख्नु होला, त्यो बाइचान्स चाहिहाल्यो भन्ने कुरामा। यो थियो जोन वाइटको चाहिँ ट्याक्स रिटर्न गर्ने, लज गर्ने कुरा। मैले आफूलाई थाहा भएको कुराहरू सेयर गरेँ। अनि एउटा क्वेसन चाहिँ कस्तो भन्दा ट्याक्स रिटर्न गर्दाखेरि चाहिँ ल के फर्स्ट इयर स्टुडेन्टको फर्स्ट इयरमा सबै पैसा फिर्ता आउँछ त भन्ने कुराहरू तपाईँले सुनेको हुनसक्छ। त्यो चाहिँ यदि त्यो ट्याक्स तिर्ने ब्राकेट हुन्छ नि, जस्तो 18,000 20,000सम्म चाहिँ ट्याक्स नदिनुपर्ने त्यो रिक्वायरमेन्ट एटिओको जुन छ त्यो चाहिँ अहिले म हेरिहाल्छु ताकि किन एटिओ ट्याक्स ब्राकेट भनेर जस्तो 18,200सम्म चाहिँ कति पनि ट्याक्स तिर्नु नपर्ने जुन यो नियम छ। जस्तो तपाईँले सुरुमा आउँदाखेरि अब जुनको एन्डमा फाइनेन्सियल इयर एन्ड हुने भइसकेपछि तपाईँले चाहिँ जस्तो आएर चाहिँ 18,000सम्म मात्र कमाउनु भएको छ भने चाहिँ सबै फिर्ता आउने भयो होइन। त्यो भएर चाहिँ मान्छेहरूले धेरै बुझेर अथवा कम बुझेर सबै फिर्ता आउँछ भनेको हुनसक्छ। तर त्योभन्दा बढी कमाउनु भएको छ भने चाहिँ त्यो अनुसार अलिअलि यहाँ जस्तो 18देखि 45 छ भने 16 cents for each over 18,200 भनेको छ, त्यो अनुसार चाहिँ के हुन्छ त ट्याक्स काट्छ होइन। यो भिडियो यति नै थियो। बुझ्नुपर्ने कुरा पहिला माइगभ अकाउन्ट चाहियो, एटिओ लिङ्क गर्ने, एमइएस स्टेटमेन्ट चाहियो, अनि त्यसपछि चाहिँ अप्लाई गर्ने है त। अर्को भिडियोमा भेट्नेछु। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु नभुल्नु होला। भिडियो राम्रो लाग्यो भने लाइक गरि नै हाल्नुहुन्छ, अनि त्यस्तै गरेर साथीभाइहरूलाई पनि भिडियो सेयर गर्न नभुल्नु होला। सब्सक्राइब पनि गर्नुहोस् भन्छु म। Thanks for watching. Until next time.